हैसियतमा नोकर बसिरहेको हुन्छ, त्यस्तो पनि बनाएर तपाईँहरूले राख्नु भएको छ। यो कुरा कार्यकारीज्यूलाई थाहा छैन कि कतै भरमा पर्नु भएको छ कि तपाईँले काम गर्न खोज्दा खोज्दै तपाईँहरूलाई असहज भएको छ भने नि हाम्रो सार्वजनिक कर्मचारी सङ्गठन नेपाल पनि सिँगै छ, अनि हाम्रो सार्वजनिक संस्था कर्मचारी सङ्गठन नेपालको अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, आइएमको साथीहरूले पनि भनिसक्नु भएको छ, हामी त तपाईँहरूलाई सहयोग गर्न तयार छौँ।
त्यो पनि आयो स्वाट्टै हैन।
अनि टेबलमा बसेपछि तपाईँको कमजोरी मेरो कमजोरी वार्ता गर्दा बाहिरै लगेर गरौँ न। अहिले कतिपय ठाउँमा सार्वजनिक तरिकाले पनि मिडियामा बोलाएर पनि वार्ता गर्ने चलन पनि आइरहेछ। हामी जे गर्न पनि तयार छौँ, तर कृपया तपाईँहरूले चाहिँ कसो सल्लाह लिनुभएको छ त मलाई थाहा छैन। यहाँ कुनै पूर्व प्रशासकहरूले एकजना मान्छेपछि एकजना मान्छे ल्याएर सिआइडी गर्ने मान्छे राखिदिनु भएको छ। कतिपय साथीहरूले अहिले सिआइडी गरेर जागिर खाइरहनु भएको छ। टिभी हेर्नुहुन्छ, कहाँ हेर्नुहुन्छ, उता भन्नुहुन्छ, रिपोर्ट गर्नुहुन्छ। मैले यो आदरणीय प्रमुख कार्यकारी अधिकृतज्यूलाई मैले के भन्छु भने तपाईँ यो कुराबाट एक स्टेप माथि उठ्न सक्नुभयो भने यहाँ समस्या धेरै छैन, नत्र भने तैँले के गर्छस्, हामी यहाँको कर्मचारीभन्दा अर्को चाहिँ मानव हो। मानव मान्छेले सबभन्दा पहिला आफ्नो इज्जत खोज्छ, अस्मिता खोज्छ, त्यसपछि बल्ल व्यवसाय जागिर दुनियाँ हुन्छ। हामी यहाँ धेरै साथीहरू चाहिँ त्यसलाई च्यालेन्ज गरेर आइसक्नु भएको छ। अनि धम्क्याउन त तपाईँले अन्तिमसम्मै धम्क्याउनुहुन्छ, किनभने तपाईँहरूसँग त्यो मैले हिजो पनि भनेको थिएँ, सधैँ एउटै कुरो भन्ने नयाँ कुरो त केही छैन होइन। यहाँ अरू विषयवस्तु पढाइ सढाइ एउटा छुट्टै विषयवस्तु भए त भन्थेँ, त्यो स्वर्गको लुट छ नि, हामी 64मा पनि यस्तै भन्थ्यौँ, त्यो तपाईँले लुट गरिरहनु भएको छ, त्यसपछि त्यसलाई त तपाईँले अवरोध त गरिरहनु भएको छ, अझै धेरै गर्नुहुन्छ मलाई थाहा छ। एउटा कुरा मैले के आग्रह गरेँ भने त्यो सिआइडी राख्ने कार्यक्रम गर्नै पर्दैन के। मेघराज गेवालीलाई यसको यो पदको मान्छे हो, तँलाई काम दिन्छु, ल काम गर भन्नु नि, अहिले गएर मैले काम गर्छु, हाम्रो साथीहरूलाई काम दिनुहोस्। यहाँ ट्रेड युनियनका सबै एकदम काम गर्ने होनार साथीहरू, तर यो संस्था त साह्रै बिग्रो भनेर आएका साथीहरू हुनुहुन्छ यहाँ। अब कोही कोही त अब साह्रै पहाडै बोकेर ल्याउने हनुमान पनि हुनुहुन्छ। अब मैले केही भन्दिनँ होइन, भोलि बचाउनु होला के, बुटी नचिनेपछि त पहाडै पनि बोक्नु पऱ्यो। त्यसरी चाहिँ सत्ता पनि थामिन्न, केही पनि थामिन्न। आदरणीय साथीहरू, मैले अन्तिममा के भने भने हाम्रो धेरै त्यस्तो जटिल माग छैन। हामीले त 20औं वर्ष यो काम गरेका कार्यालय प्रमुखहरूलाई सरुवा गर्नुहोस्, के स्वार्थमा राखिएछ भनेर त बाहिरकाले पनि त भन्ला नि। आज त एउटा के टिभी आएछ, भोलि अर्को टिभी पनि आउला नि त। हामी यसरी बाहिर जान खोजेका चाहिँ होइनौँ है। हामीले 20औं वर्ष काम गरेकालाई सरुवा गर्न, सरुवा गरेपछि एउटा जिम्मेवार कसैले कसैलाई नटेर्ने भएको छ। यो संस्था एकदम कोल्याप्स भएर घुँडा टेक्नेवाला भएको छ। तपाईँ आउनुहोस् कि ट्रेड युनियनलाई दोष दिएर संस्थालाई घुँडा टेकाउने लाइनमा हुनुहुन्छ भने हाम्रो मातहतका चाहिँ महासङ्घहरू आएर यो संस्था जोगाइदिने मैले आग्रह गर्दछु। यो नेपाल सरकारको ठुलो जिम्मेवारी पाएको संस्था हो। भोलि जोसुकै होस्, राज्य सत्तामा जोसुकै होस्, नुन अत्यावश्यक चिज जो बिहान बेलुका सबैको घर घरमा पुग्छ, नपुगी सुखै छैन। तपाईँहरूले अलिकति विधि पद्धतिमा गइदिनुहोस् त, यहाँ हाम्रो कति राम्रो हुन्छ। मैले आग्रह गरेँ, हाम्रो वार्ता कमिटीको संयोजकज्यू यहाँ हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, अनि कार्यकारी प्रमुख पनि हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। अनि तपाईँहरूलाई उल्टो कुरा सुनाइदिने चाहिँ बेसरी हुनुहुन्छ है। कोही हामीसँग हिजो हुनुहुन्थ्यो, कोही भोलि हुनुहुन्छ, कोही कता हुनुहुन्छ, देशैभरि हुनुहुन्छ, हाम्रो सङ्गठनमा लागेका साथीहरू पनि हुनुहुन्छ, कुरा सुन्नुहुन्छ। हामी साल्ट ट्रेडिङ कर्मचारी सङ्गठन नेपालका सदस्य साथीहरू असाध्यै अनुशासित छौँ। तपाईँहरूसँग टेबलमा बसेर बाहिरको मान्छे पनि कोही आउँदैन, तपाईँहरूले भनेको मान्छेहरू तपाईँको वार्तामा हामी पठाउँछौँ, को को चाहिन्छ तपाईँहरू बसेर सरसल्लाह गरौँ न त। यो आधिकारिक सङ्गठन हो, एउटा नियम तपाईँको हाम्रो साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड जसरी चाहिँ एउटा कम्पनी ऐनअनुसार दर्ता भएर चलिरहेछ, हाम्रो सङ्गठन पनि ट्रेड युनियन ऐनअनुसार त्यस्तै चलेको एउटा सङ्गठन हो। त्यो आधिकारिक सङ्गठनको एउटा प्रतिनिधिलाई तपाईँहरूले बोर्डमा लैजानुहोस् न, कर्मचारीहरूका सम्बन्धी नीति नियमका काम गर्दा बोर्डमा लैजानुहोस् न भन्ने हाम्रो एउटा माग हो। तपाईँहरूसँग हामीले फेरि सहमति गर्न नि सक्छौँ है, यसमा केही अन्यथा हो जस्तो मलाई लागेन। अनि यो सम्पूर्ण करारका कर्मचारीहरूलाई स्थायी गर भनेको त करारका 16 वर्ष 17 वर्ष साथीहरूले काम गरिरहनु भएको छ। अनि स्थायी भन्नेले अनुशासन, कार्य अनुशासन पनि काम गर्दैन, दादागिरी गर्छ, उसले गर्छ। त्यो करारको साथीहरूले काम कुन कुन मानसिकतामा गर्नु भएको छ मलाई थाहा छैन, कति गाह्रो छ। त्यो करारका साथीहरूलाई स्थायी गर्ने प्रक्रियामा त अगाडि जाउँ न।
तपाईहरुले वार्ता पनि नबोलाएर असाध्यै उपेक्षा गरेको भएर यो आन्दोलन भएको, नत्र हामी आन्दोलन प्रेमी चाहिँ होइनौँ, हामी संस्था प्रेमी हौँ। आन्दोलन गर्दा जटिलता हुन्छ, हामीलाई पनि थाहा छ। तपाईँहरूले कतिको धम्की दिनुभएको छ हामीलाई पनि थाहा छ। यो हिजो एकजना बोल्थ्यो, अब छजना बोल्यो भने तपाईँले कसको मुख टालिदिनुहुन्छ? सक्नुहुन्न। त्यही भएर पद्धतिमा आउनुहोस्। हामीले यो विनियमावलीको कुरा गरिरहेका थियौँ। यो पटक पटक।